फेरि पनि स्वागत साथीहरू आजको मेरो नयाँ भिडियोमा। धेरै खुसीको खबर छ साथीहरू, किनभने नेपाली सेना सैन्य तथा विभिन्न ट्रेडका फलोवर्सको लागि फेरि 2081 मा नयाँ भर्ना खुलिसकेको छ। यदि तपाईहरुलाई जानकारी छैन भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, तपाईहरुको एकदमै राम्रोसँग म जानकारी दिन गइरहेछु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, भिडियो राम्रो लाग्यो भने एउटा मिठो कमेन्ट र एक लाइक गरिदिनु। ल साथीहरू, आजको भिडियो म स्टार्ट गर्दैछु। नेपाली सेना सैन्य तथा विभिन्न ट्रेडका फलोवर्सको 2081 मा भ्याकेन्सी खुलिसकेको छ। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि दरखास्त आह्वान। प्रथम पटक प्रकाशित मिति 2081 1 महिना 7 गते। यहाँ साथीहरू, नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स बकासी, सूचीकार, सरसफाई कर्मी, चकर्मी, लोहाकार पद खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि देखाएका योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सैन्य पदको हकमा नेपाली यहाँ साथीहरू सैन्य पदको हकमा नेपाली सेनाको वेबसाइट, नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी उम्मेदवार स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउने वा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भर्ने र विभिन्न ट्रेडका फलोवर्स पदहरूको हकमा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। यहाँ 2 नम्बरमा साथीहरू आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू। यहाँ क नम्बरमा सैन्य पद विज्ञापन नम्बर 0808166। यहाँ साथीहरू भर्ना केन्द्र 1 नम्बरमा छ साथीहरू श्री उपत्यका पृतना हेक्वा नारायण हिट्टी ब्यारे काठमाडौँमा छ। यहाँ साथीहरू यहाँ हेर्नु साथीहरू, खुलातर्फ 157 जना, महिलातर्फ 25 जना, आदिवासी 41, मधेसी 37, दलित 19, पिछडिएको क्षेत्र 7, जम्मा जम्मी 300 जनामा भ्याकेन्सी खुलेछ। अब 2 नम्बरमा छ श्री इन्द्रजोगन लक्ष्मणडा ब्यारेक सिन्धुपाल्चोक। यहाँ छ साथीहरू यसमा खुल्लातर्फ 26, महिला 5, आदिवासी 7, मधेसी 6 र दलित 3, पिछडिएको क्षेत्र 1, जम्मा जम्मी 50। यहाँ साथीहरू यहाँ भर्ना खुलेको छ एकदमै राम्रो तरिकाले। यहाँ हेर्नु साथीहरू, तपाईँ कहाँबाट फर्म भर्न चाहनुहुन्छ त्यो यहाँबाट फर्म भर्न सक्नुहुन्छ। अब यहाँ साथीहरू म तल गर्दैछु, तपाईँहरू कहाँबाट फर्म भर्ने साथीहरू, तपाईँहरू कहाँबाट फर्म भर्ने, तपाईँ यहाँ भिडियोलाई पज गरेर हेर्नु साथीहरू। धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलेछ नेपाली सेना सैन्य पदको लागि र विभिन्न ट्रेडका पनि लागि। यहाँ साथीहरू यहाँ ख नम्बरमा यहाँ साथीहरू यहाँ ख नम्बरमा हेर्नु साथीहरू, विभिन्न ट्रेडका फलोवर्स पद विज्ञापन नम्बर 82 080 81 67 सूचीकार र विज्ञापन नम्बर यहाँ छ साथीहरू 080 81 68 सफाइकर्मी, विज्ञापन नम्बर 080 81 69 चकर्मी, विज्ञापन नम्बर 080 81 70 लोहाकार र विज्ञापन नम्बर 080 81 71। यहाँ साथीहरू 1 नम्बरमा भर्ना केन्द्र श्री उत्पत्यका वृत्ना हेक्वा नारायण हिटी ब्यारे काठमाडौँबाट खुलेछ। यहाँ हेर्नु साथीहरू, बाकासी, सूचीकार, सफाइकर्मी, चकर्मी, लोहाकार। यहाँ साथीहरू जम्मा जम्मी यसमा 25 जना खुलेछ साथीहरू काठमाडौँबाट। तपाईँहरू एकदमै राम्रो तरिकाले मेहनत गर्नु पुरै। यहाँ खुलातर्फ 13 जना, महिलातर्फ 2 जना, आदिवासी जनजातितर्फ 4 जना, मधेसीतर्फ 3 जना, दलिततर्फ 1 जना, पिछडिएको क्षेत्र 1 जना, जम्मा जम्मी यसको 25 जनामा भ्याकेन्सी खुलेछ नारायण हिटीबाट। अब यहाँ चाहिँ सुनसरीबाट जम्मा जम्मी कति खुलेछ, सुनसरीबाट पनि खुलेछ साथीहरू, सुनसरीबाट जम्मा जम्मी 10वटा खुलेछ साथीहरू, 10। यहाँ हेर्नु साथीहरू, अब 3 नम्बरमा हेर्नु साथी श्री मध्य पश्चिम वृत्तमा हेक्वा योगीकुटी ब्यारेक बुटबलबाट पनि खुलेछ साथीहरू। तपाईँहरू कहाँबाट फर्म भर्न चाहनुहुन्छ साथीहरू, तपाईँहरू यो नम्बरमा फोन गरेर एकचोटि सोध्न सक्नुहुन्छ तपाईँहरू। यहाँ हेर्नु साथीहरू, तपाईँ कहाँबाट, तपाईँको नजदिक कहाँ पर्छ, उदयपुर, सुनसरी, पाँचथर, सखुवासभा, महोत्तरी, सिन्धुली, बारा, मकवानपुर ब्यारेक, चितवन, विजयपुर ब्यारेक, कास्की, बागलुङ, बुटवल, दाङ, सुर्खेत, बाँके, जुम्ला, कैलाली, टोडी, दार्चुला, यिनी सबैहरूमा साथीहरू 21वटा, 1 2 3 4 5 6 7 21वटा ठाउँमा साथीहरू विज्ञापन खुलेछ। तपाईँहरू एकदमै मजाले तयारी गर्नु र यसमा फर्म भर्नु साथीहरू। धेरै धेरै ठुलो सङ्ख्यामा यो विज्ञापन खुलेछ साथीहरू। अब म कति आवश्यक योग्यता चाहिन्छ साथीहरू यसमा म अब जानकारी दिन गइरहेछु साथीहरू।
अब यहाँ साथीहरू 3 नम्बरमा दरखास्त फारम पेश गर्ने मिति र स्थान। क नम्बरमा दरखास्त पेश गर्ने मिति मिति 2081 1 महिना 7 गतेदेखि मिति 2081 2 महिना 5 गतेसम्म र दोबर दस्तुर बुझाई मिति 2081 2 महिना 6 गतेदेखि मिति 2081 2 महिना 12 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। ख नम्बरमा अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा दरखास्त फारम सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा दर्ता गर्न सकिनेछ। ग नम्बरमा स्थान सम्बन्धित भर्ना छनौट केन्द्रहरू। 4 नम्बरमा दरखास्त दस्तुर दरखास्त फारम बुझाउँदा सैन्य पदको लागि रु 150, 150 र विभिन्न ट्रेडका फ्लोर्स पदको लागि रु 100 मात्र दस्तुर बुझाउनु पर्नेछ। तर एउटै विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि 20% का दरले थप दस्तुर लाग्नेछ। सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैंक खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर यति परीक्षा शुल्क खातामा जम्मा गर्नुभई सोको सकल भौचर तथा प्रतिलिपि प्रति एक एक प्रति एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। 5 नम्बरमा आवश्यक योग्यता। क नम्बरमा न्यूनतम शैक्षिक योग्यता पद सैन्यको लागि न्यूनतम शैक्षिक योग्यता कति चाहियो साथीहरू? क नम्बरमा कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8को उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। तपाईँ कक्षा 8 पास छौ, 9 पास छौ, 10 पास छौ, 10 एसई पनि दिएछौ नि, तपाईहरुको 8 को सर्टिफिकेट अनिवार्य यहाँ मागेको छ। अब यहाँ साथीहरू प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्र न्यूनतम 2 जीपीए अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम नहुने। तपाईहरुको जीपीए 2 जीपीए हुनुपर्नेछ साथीहरू र डी प्लस भन्दा कम कुनै पनि विषयमा नहुने। अब ख नम्बरमा एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 जीपीए अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम नहुने। ग नम्बरमा लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्र हकमा कक्षा 8 र एसई को शैक्षिक योग्यताको हकमा न्यूनतम जीपीए 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा जीपीए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्राप्त गरेको हुनुपर्नेछ। मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। अब यहाँ साथीहरू 2 नम्बरमा विभिन्न ट्रेडका फलोवर्सको लागि साधारण लेखपढ गर्न सकिने, कुनै पनि यसको योग्यता छैन साथीहरू। विभिन्न ट्रेडका फलोवर्सको लागि साधारण लेखपढ गर्न सकिने। अब ख नम्बरमा शारीरिक योग्यता सैन्य पदको लागि साथीहरू पुरुषको लागि क नम्बरमा उचाइ न्यूनतम 5 फिट 3 इन्च, ख नम्बरमा छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च। ग नम्बरमा वजन न्यूनतम 50 केजी 110 पाउन्ड। अब यहाँ साथीहरू महिला साथीहरूको लागि अब क नम्बरमा उचाइ न्यूनतम 5 फिट, ख नम्बरमा वजन न्यूनतम 40 केजी 88 पाउन्ड। तपाईहरुको यो पुरुषको लागि छ साथीहरू, यो पुरुषको लागि र यो महिलाको लागि। अब यहाँ साथीहरू 2 नम्बरमा छ विभिन्न ट्रेडका फलोवर्सको लागि क नम्बरमा उचाइ न्यूनतम 5 फिट 2 इन्च हुनुपर्नेछ विभिन्न ट्रेडको लागि। अब ख नम्बरमा छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा न्यूनतम 32 इन्च हुनुपर्नेछ। ग नम्बरमा वजन न्यूनतम 50 केजी 110 पाउन्ड। अब यहाँ महिला साथीको लागि विभिन्न ट्रेडको लागि अब क नम्बरमा उचाइ न्यूनतम 4 फिट 10 इन्च, यहाँ साथी उचाइ 4 फिट 10 इन्च र वजन न्यूनतम 40 केजी हुनुपर्नेछ 88 पाउन्ड। 3 नम्बरमा चस्मा प्रयोग गर्ने भएमा आँखा +/-2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। अब यहाँ साथीहरू ग नम्बरमा हेर्नु, यहाँ अन्य योग्यता, यहाँ तपाईँहरू पढ्नु साथीहरू, यहाँ तपाईँहरू यहाँ पढ्नु साथीहरू, यहाँ पढ्नु, यो तपाईँहरू एकदमै राम्रोसँग पढ्नु, किनभने म विस्तृतमा यति जानकारी दियो भने भिडियो धेरै लामो हुन सक्छ। अब यहाँ साथीहरू 2 नम्बरमा हेर्नु साथीहरू, यहाँ 2 नम्बरमा सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदका लागि अविवाहित हुनुपर्ने बहालवाल सैनिक व्यक्ति बाहेक। अब 6 नम्बरमा यहाँ साथीहरू उमेर हद, उमेरको कुरा गर्दाखेरि साथीहरू उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2081 2/5 गतेसम्म उमेर निम्न अनुसार हुनुपर्ने छ। यहाँ साथीहरू उमेर यहाँ हेर्नु साथीहरू सैन्य पदको लागि उमेर साथीहरू, यहाँ सैन्य पदको लागि पुरुष र महिला दुवैको लागि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको र नेपाली सेनाको बहालवाल उमेर 26 वर्ष ननागेको हुनुपर्ने छ। अब 2 नम्बरमा विभिन्न ट्रेडका प्लर्सको लागि 18 वर्ष पुरा भई 26 वर्ष ननागेको। यो साथीहरू यो भयो विभिन्न ट्रेडको, यो भयो सैन्यको। अब यहाँ साथीहरू हेर्नु, यहाँ 7 नम्बरमा नेपाली सेनाका बहालवाल उम्मेदवारहरूको लागि क नम्बरमा दरखास्त पेश गर्ने अन्तिम मिति 2081 2 महिना 5 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। ख नम्बरमा युनिट पतिको सिफारिस पेश गर्नुपर्नेछ। अब यहाँ साथीहरू 8 नम्बरमा हेर्नु, तपाईहरूको दरखास्त तथा समावेश गर्नुपर्ने आवश्यक कागजातहरू यहाँ हेर्नु सक्छ तपाईँहरू साथीहरू। तपाईँहरू यो राम्रोसँग पढ्नु, यो पुरै एकदमै राम्रोसँग पढ्नु, भिडियोलाई पज गरेर। म अब तल गर्दैछु साथीहरू, एकदमै राम्रोसँग तपाईँहरू पढ्नु। अब यहाँ साथीहरू 9 नम्बरमा फोटोग्राफ, उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, दाढी र कपाल काटेको प्रति 4 र 2x2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्ने छ। 10 नम्बरमा साथीहरू यहाँ हेर्नु, 10 नम्बरमा परीक्षाको लागि सम्पर्क मिति र स्थान मिति 2081 2 महिना 20 गतेको 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा तपाईहरूको सम्पर्क मिति हुन्छ साथीहरू 20 गते। अब 11 नम्बरमा छनौट प्रक्रिया दैनिक बमोजिमका छनौट प्रक्रिया सञ्चालन हुनेछ। क नम्बरमा सैन्य पद, यहाँ साथीहरू क नम्बरमा हेर्नु, सैन्य पद छनौट परीक्षा अन्तर्गत बेरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, लिखित परीक्षण, स्वास्थ्य परीक्षण र अन्तर्वार्ता। अब ख नम्बरमा विभिन्न ट्रेडका फलोवर्सको लागि उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बेरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, लिखित परीक्षा, बकासी बाहेक स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछन्। अब यहाँ साथीहरू यहाँ तपाईँहरू पढ्नु एकदम राम्रोसँग। 12 नम्बरमा हेर्नु साथीहरू, 12 नम्बरमा तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। 13 नम्बरमा अन्य शर्तहरू, यहाँ अन्य शर्तहरू तपाईँहरू पढ्नु साथीहरू। अब 14 नम्बरमा अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी सैन्य पदको लागि मात्र नेपाली सेनाको अधिकारी वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन नेपाल आर्मी भित्र यहाँ तपाईँहरू गई एप्लाई अनलाइनमा क्लिक गर्ने, तपाईँहरू यहाँबाट अनलाइन फर्म भर्न सक्नुहुनेछ। अब 2 नम्बर ख नम्बरमा अनलाइन दरखास्त फारम भर्न निम्न अनुसारको विवरण आवश्यक पर्ने, नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, 3 नम्बरमा शैक्षिक विवरण, पारिवारिक विवरण। साथीहरू तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नुहोस् साथीहरू। अब यहाँ साथीहरू 15 नम्बरमा विशेष सूचना सम्मानित सर्वोच्च अदालतबाट नेपाली सेना भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा काठमाडौँ। तपाईँहरू यहाँ साथीहरू एकदमै राम्रोसँग पढ्नु साथीहरू, के बुझेन तपाईँहरू त्यो मलाई कमेन्ट गर्नु, म तपाईँहरूको कमेन्टमा भनिदिन्छु। साथीहरू आजको भिडियोमा यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै म न्यू अपडेटहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। धन्यवाद, आजको लिए यति नै।